दोस्रो शमूएल-४ अध्याय। इस्बोसेत मारिएका। जब शाऊलका छोरा इस्बोसेतले हेब्रोनमा अब्नेर मारिएको कुरा सुने, तब तिनको हात खुट्टै गल्यो र सारा इजरायलीहरू घबराए। इस्बोसेतका दुईजना मानिसहरू थिए जो लुटपिट गर्नेहरूका अगुवा थिए, जसका नाउँ बानाह र रेकाब थिए। उनीहरू बेन्यामीन कुलका बेरोती रिम्मोनका छोराहरू थिए। बेरोत पनि बेन्यामीनसँगै गनिएको छ, किनभने बेरोतीहरू गित्तैममा भागेर गएका थिए र त्यस बेलादेखि अहिलेसम्म त्यहीँ नै बसोबास गरेका छन्। शाऊलका छोरा जोनाथनको एकजना छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। इजरायलबाट शाऊल र जोनाथनका मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोसेत थियो। बेरोती रिम्मोनका छोराहरू रेकाब र बानाह मध्यदिनमा इस्बोसेत विश्राम गरिरहेको बेलामा तिनको घरमा आए र भित्र पसे। उनीहरू घरको भित्री भागतिर गहुँ लिन गए जस्तो गरी गए र त्यहाँ उनीहरूले तिनलाई पेटमा छुरी हाने। त्यसपछि रेकाब र बानाह सुटुक्क निस्के। इस्बोसेत आफ्नो कोठामा सुतिरहेको बेलामा उनीहरू घरभित्र पसेका थिए। तिनलाई छुरी हानी मारिसकेपछि उनीहरूले तिनको शिर काटे र त्यो आफूसँग लगे र अराबाबाट रातभरि हिँडेर गए। उनीहरूले इस्बोसेतको टाउको हेब्रोनमा दाऊद कहाँ ल्याए र राजालाई भने, हजुरको प्राण लिन खोज्ने हजुरको शत्रु शाऊलको छोरा इस्बोसेतको टाउको यहाँ छ। परमप्रभुले शाऊल र उनको घरानालाई आज हजुरको निम्ति साटो फेर्नुभयो। दाऊदले बेरोती रिम्मोनका छोराहरू रेकाब र त्यसका भाइ बानाहलाई जवाफ दिए, परमप्रभु जसले मलाई मेरा सबै कष्टबाट छुटाउनुभयो, जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, शाऊल मरेको खबर राम्रो हो भनी ठानेर म कहाँ समाचार ल्याउने मानिसलाई मैले पक्रेँ र मैले त्यसलाई सिक्लगमा मारेँ। मैले त्यसका समाचारको निम्ति त्यसलाई त्यही प्रतिफल दिएँ। तर दुष्ट मानिसहरूले एकजना निर्दोष मानिसलाई त्यसकै घरमा त्यसको पलङमा मार्छन् भने झन् कति बढी प्रतिफल दिनुपर्ला। के मैले अब तिमीहरूले गरेको हत्याको बदला लिएर तिमीहरूलाई संसारदेखि खतम नगर्नु र? तब दाऊदले आफ्ना मानिसहरूलाई हुकुम दिए र तिनीहरूले उनीहरूलाई मारे। तिनीहरूले उनीहरूका हातखुट्टा काटे र हेब्रोनका पोखरीको छेउमा झुन्ड्याइदिए। तर इस्बोसेतको टाउको चाहिँ तिनीहरूले लगेर हेब्रोनमा अब्नेरको चिहानमा गाडिदिए।